आज हामी जङ्गल हिँडेको।
Hello everyone, welcome or welcome back to my channel. It's me Bina. अनि यहाँ चाहिँ मेरो सिस्टर।
आज त इङ्ग्लिस बोल्ने मान्छे जङ्गल लाग्छ।
आज वन सफारी भन्न।
आइएल्स टपर
आज ट्रेकिङमा आएको, के अरे हाइकिङमा आएको, यसरी झोला सोला बोकेर सबै।
उसमा भन् के अरे
यता अगाडि चाहिँ छ टिमहरू।
राखी निकुञ्ज, राखी निकुञ्ज।
हजुर, यो पनि हो, यो पनि हो भनेको क्या मैले पनि भन्ने।
यो पनि त पऱ्यो।
यो चाहिँ ल को हो, तिमी आफ्नो इन्ट्रोडक्सन देऊ त।
यो पनि राष्ट्रिय निकुञ्जै पऱ्यो। म बिनाको दिदी भन्ने
ओ यता अनुहार त देखाइ, कस्तो राम्रो आएको है मेरो। तर त्यता चाहिँ हाम्रो मदर हुनुहुन्छ।
हो।
त्यसको
यसो गरेपछि हुन्छ।
बिनाको युट्युब च्यानलमा आउँछु फेरि।
हेर्छु मैले बिनाको।
तर कस्तो राम्रो आएको क्या त्यो भएर।
हामी न्युरो टिप्न आएको।
कता आएको अरे?
न्युरो टिप्न,
होइन, आर्मी
च्याउ टिप्नु भनेर लिएर
च्याउ टिप्न।
दाजु भेट भयो भने चाहिँ गाली गर्छ अरे, अनि कुद्नुपर्छ।
अस्ति बनाएको क्रममा भनेको मामाले।
पहिला पहिला आउँथ्यौँ होइन यो बाटोबाट, यस्तो मान्छे। अहिले त पुरा नेम प्लेटै राखिदिएछ। साल भइसक्यो, यस्तो चारवटा साल भएर रे क्या फेरि यो। कति बुढो भयो होला यो त। कस्तो भइरहेको छ एक्सप्लोर गर्दै? अहिलेसम्म मजै भएको।
अहिले किनिने नि।
त्यो माथि हेरौँ है, कस्तो राम्रो। खै के जङ्गलमा के हेर्नु आएको हो? भुइँको बाटो मात्रै हेर्छौँ, बाटो हेर्नु आएको अरे यो चाहिँ। म नि त्यसकै पछि आएँ। के हो त नि यहाँ? खै त हुन्छ, बियर पो छ हौ यहाँ त, बियरको बोतल पो। यस्तो राम्रो उ गरेर अन्त म के हेर्न आएको, म मेसै पाएँ नि।
म चाहिँ देख्दिनँ पनि होला भाइ, आँखै चिरिने।
ऊ मान्छे रहेछ त्यहाँ त,
त्यो त अगाडि खोजी भ्याएर रहेछ।
झ्याप झ्याप टिप्दिहाल्ने हो भेटेपछि। तर भेट्छ चाहिँ के भनेर मैले यहाँ मेसै पाइनँ। एउटा देखेँ त कमसेकम ल भेट्यो भनेर थाहा पाउँथ्यो होला। आया,
यो हो बिना तिमीहरूले
ए अँ लानुपर्छ क्या हो, यत्रो त फेरि आउन्न कि, अस्तिको नि यत्रो भएको थियो।
उठाउँछ
यो चाहिँ एस्परागसको ट्री हो, अनि म यस्तै यस्तै खोज्ने भनेर आएको थिएँ। तर कस्तो राम्रो। ओ काँडा रहेछ बेसरी, अलिक सानो पाउँछ होला नि मम। हुन यति ठुलो भएको ठिक्क हुन्थ्यो होला है। फाइनली मैले नि भेटाएँ है एक दुईवटा त।
उम्रिने छ बिचरा।
अब त खुसी लाग्यो है, लाग्यो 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 भेटेँ। यसो खसु अब त फेरि
यस्तो लेखिसक्यो त।
जागर छ फेरि। अर्को नि त देखेँ नि त मैले पनि दुइटा।
सबै दाँतको
भेटेको त हो क्या, नभेटेको भए पो नभेट्यो भन्नु र। वर्षौँदेखि यहीँ स्याउ खोज्नलाई एक्सपर्ट भएर फेरि यहाँ हाम्रो मम्मी
खै बसेको नराम्रो
भेटायो होला नि त।
भेटा के हो तिमी बसिरह
ओइ किरा पो भेट्छु हौ,
यस्तो सिंहकाली।
हेर त त्यस्तै त्यस्तै देख्छु। अब बाहिरसम्म आएकै छैन कोही कोही त, अनि बाहिर आए पो ल यहाँ रहेछ नि भेटाउनु। तर हामीले म पहिला पहिला उतातिर आउँदाखेरि कति धेर भेट्थ्यौँ झ्याउ झ्याउ।
एउटै देखिदिनु त हो। खै म त आँखै देख्दिनँ पऱ्यो। ए भएन, के उठायो तरिका होइन हौ, यो त के हो, आएन होला नि त। खासै चिन्ता छैन, अरूले पनि भेटा छैन, मैले मात्रै नभेटा भयो ल, मैले नदेखाएर रहेछ भन्नु नि त, अरूले पनि भेटाएन, चिन्ता छैन कि ल। के च्याउ नभेटेपछि अनि हामीले चाहिँ अब न्युरो टिप्न सुरु गरेको। यहाँनिर च्याउ भेटाएन, अब न्युरो अरे त्यो पनि छैन। कुन हो कुन हो भन्किने यत्रो यत्रो हो। बेच्न ल्याउँदा त यत्रो ठुल्ठुलो मोटो मोटो ल्याउँछ नि त, यहाँ त यत्रो यत्रो मात्रै छ त।
ए त अगाडि गएको त पछाडि गएको टिपेको टिपेर केही छैन।
केही छैन भने होइन, ठुल्ठुलो भेट्छ अरूले, यहाँ किन सानो सानो छ भनेको छैन त भनिनँ मैले। के हो हेर्दा हेर्दा त म त एक ओहोर हरियो हेर्दा त। के अरे अँध्यारो पो भयो हौ, दिउँसो अँध्यारोमा अझ उज्यालो देखाएर रहेछ यहाँ त। अँध्यारो भयो, आँखै देखेन हौ।
मेरो टिपेको छ।
यहाँ च्याउ खोज्दा खोज्दा यस्तो पानी पऱ्यो अरे। म फेरि घरतिर लागेको, 10 बजी छिरेको थियौँ होला, 1 घन्टा पनि भएन आइहाल्नु पऱ्यो कि। कस्तै भयो पानी परेर यस्तो गाह्रो हुने छ। सबभन्दा लास्टमा म छु, सबजनाले चाहिँ कहाँ देखाएर भेटाएर खोज्नुपर्छ। मजा भयो आज आउँछ। खोज्नु चाहिँ केही पनि खोजेन, निस्किनु खोजेर आयो। खाजा पनि झोलामा बोकेर आयो, पानी पनि 2-2 लिटर बोकेर आएको। एक थोपो खाइनँ मैले, बोकेँ मात्रै। भारी पुगाएर आएको गाडीमा त्यो भएर चाहिँ हिँड्दै हिँड्दैछ अगाडि छाता कोही 20वटा नि भेटिनँ होला हौ मैले त च्याउ त। त्यही भएर म लाँदिनँ त्यो च्याउ स्याउ भन्ने। त्यही अँध्यारो भएर आँखै नदेखेको भित्र त। अहिले चाहिँ यहाँ अगाडि हिँडिरहेको छ, म हिँडेको छु छाता ओढेर। यहाँ अगाडि एउटा रातो च्याउ हिँडेको रहेछ। ओए रातो च्याउ, च्याउ हिँडेछ अगाडि।
आन्टीले चाहिँ रेनकोट लिएर आउनु भएको छ, अनि अगाडि मम्मी छोरी चाहिँ घर फर्किँदै हो। यत्तिकै भयो अरे। के भन्छ, एक्सपेक्टेसन भर्सेस रियालिटी के के खोलेर लान्छ भनेको, एडभेन्चर गर्छ भनेको जानु नै पाइएन हौ, हेर्नु परेको छ। अब चाहिँ हामी बाहिर निस्क्यौँ गेटतिर, नजिक आइसक्यौँ क्या।